जाम। हाम्रो मेन सुपरस्टार यिनी छन्, बाइक राइडर। अब मलाई चाहिँ कर्णाली लाने हो अरे यिनले घुमाउन ट्याक्क। अब मैले चाहिँ कर्णालीतिर अलिक देखेको छैन नि त, त्यो भएर यिनले चाहिँ सबै मलाई राइड गराउँछन्, जे होस् घुमाउँछन्। त्यो भएर चाहिँ आज यिनीसँग जे होस् घुम्न आएँ, खुसी लाग्यो। ल जाम जाम, पानी आउन लागेको छ साथीहरू। सो हामी अब जान लागेको तलतिर। पानी आयो भने झेउ हुन्छ, झेउ हुन्छ पानी आयो भने, डह्रो हान्छ पानीले। Hello everyone guys, welcome to back my new vlog video. MT भ्लगमा हजुरहरूलाई एकदम स्वागत छ है। आज म चाहिँ जाँदैछु नुवाकोट घुम्नको लागि। हाम्रो साथीहरू सबैजना नुवाकोट चाहिँ बँदेल पोखरी पुगिसकेको छन्, मलाई चाहिँ कुर्दैछन्। अब म चाहिँ जाँदैछु छिट्टै है, अब त्यहीँ गइसकेपछि भेटिन्छ। साथीहरू हामी चाहिँ फाइनल्ली है नुवाकोट आइयो। अरू केटाहरू सब अगाडि गए, हामी पछाडि छौँ होइन। अब ट्याक्क केटाहरूलाई भेट्टाउनु पऱ्यो नि त, अगाडि चेकिङ छ अरे भन्ने सुन्नमा आएको छ। अब हेरौँ यो बाटो फेरि एकदम दामी छ क्या, यहाँ फेरि आउने भनेको सबै कपल्सहरू हो है। अब हाम्रो त अब गर्लफ्रेन्ड सर्लफ्रेन्ड छैन, हामी त अब रणुवे हो, हामी त अब रणुवे हो। हामी यस्तै आएछु आज, तान्छ बाइकले त यति त। यही होइन अगाडिको हाम्रो केटाहरू हो कि नै? ए यिनी नि यहीँ छन् त, होइन यिनीहरू? हामी लास्टमा हो। तिम्रो घर जाम जाम जाम। हामी चाहिँ अलि धेरै माथि गयो छैनौँ, यहाँ नयाँ ठाउँ रहेछ के हो मलाई पनि थाहा छैन। जस हाम्रो केटाहरूलाई चाहिँ थाहा। यो ठाउँ पनि आम्बो नि, यो ठाउँ त दामी रहेछ, यहाँबाट त भ्यू त दामी देखिँदो रहेछ। जे होस् हामी पनि आइयो आज यो भ्यूमा अलि रमाइलो गर्न। अस्ति यार लक्ष्मणघाट गएको यार, साला हेलमेटै टाप भइदिएको के, फेरि त्यही भएर आज हेलमेट बोकेर आइदिएँ मैले। हेलमेट त कति बेला टाप हुन्छ थाहै हुन्न क्या।
हो।
आम्बो नि यो भ्यू त अरे माइन्ड ब्लोइङ छ यार, मैले त यहाँबाट आएर हेरेकै थिएन।
बल्ल आज देख्यो होइन मैले त।
आम्बो नि यार यो ठाउँमा धेरै दिनपछि आयो यार। आम्बो नि ल म देखाउँछु एकचोटि गाइज, ल देखाऊँ, दामी ठाउँ हो। जय ओ my God, हेर्नु त, जस्ट म जुम गरौँ है एकचोटि कुन ठाउँ। आम्बो नि हेर्नु त, सहर बुटोल सहर बब्बाल देखिन्छ
बुटोलको कसको घर कुन हो, कसको घर कुन हो भनिदिनु त।
भयो यार। यहाँबाट मिलन चोक त पत्ता लाउन नै गाह्रो हुन्छ हौ। कहाँ यहाँबाट त्यो मगरघाटको पुल होला पक्कै पनि, ऊ त्यो लास्टमा देखेको ऊ त्यहाँनिरको खोइ हो, यो मगरघाटको पुल होला क्या 100% होइन। हाम्रो चाहिँ अब थम्बनेलको लागि यसो फोटो हानिदिउँ न एउटा नुवाकोटको। हान न हान,
भाइले यहाँ माथि गरिदिने।
त्यसरी नहान न, यस्तो यस्तो वाइड एङ्गलमा। कहाँ केबुल कारतिर जाने हो?
होइन, यही डाँडामाथि हरियो देखिन्छ। जङ्गलमा लिन्छु, आउनु न।
यहाँ जङ्गलतिर अझै मजा आउँछ, जङ्गलमै मङ्गल। ल साथी आऊ आऊ आऊ, हामी पनि। ऊ चप्पल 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 कसको चप्पल लौ, टिपो टिपो, मैले रोकेको क्या।
अहिले टिप्छु। भिडियो बनाउँदै र
अनि हिँड न हिँड, अहिले त्यहाँ गन्तव्यमा पुगौँ न पहिला।
मिचु आउनु।
ओ my God, यस्तो पाहाडमा चढ्ने आज है। ओ आजको भ्लगिङ जस्तो एडभान्चर हुने भयो। लोट लौ है, ख्याल गरेर जाऊ है प्यारा, लोट लौ। फेरि म त यहाँ छोप्न सक्दिनँ यस्तो पाहाडमा त भिडै भिड छ। आम्बो नि ए रनमती, खुट्टा अरूभन्दा नि नछिप्लेस् मासला। अनि खुट्टा चिप्ल्यो भने त लास्ट झेउ हुन्छ है। अलि बाटो अलि चिप्लो चिप्लो टाइपको छ क्या द अम्बो नि हाइट, बाटो चिप्लो चिप्लो टाइपको छ। यता मदिरापान देखियो भने कपिराइट आउँछ। यसो गरिदिउँ न क्यामेरा, त्यही पनि देखिहाल्छ यार। हाइट
कहाँ जाने हो माथि?
हो लास्टै माथि आइयो गाइज है। ल अब गिटार सितार
आजको कन्टेन्ट पनि भयो, आजको कन्टेन्ट नि भयो।
नै यहाँ घुम्ने एकदम रहर थियो जस केटाहरूसँग, आज फाइनल्ली घुम्यो पनि, रहर पनि इच्छा पुरा भयो।
मैले माथि जाने
माथि जानु न, उता रोइला हानिरहन् चङ्गी,
छुट्टी पारा फेरि।
कहाँ गयो मस्त दाइ? ऊ मिचुहरू।
म त यहीँ छु यार। यो बाटो त यार हाम्रो कपिल वस्तु देखिन्छ कि क्या हो यहाँबाट, होइन? हेर त
कपिलवस्तु यता होइन नि त, खालि यता होला नि।
कहाँ यता हो यार कपिलवस्तु, दाङ यतै त हो नि होइन?
ए अँ पश्चिम हो यार, म त यो लाइनलाई सुनौली बनाइदिइरहेको छु गाडी।
पश्चिम भनेको त यता हो नि त, सुनौली होइन यार, कहाँ हुन्छ सुनौली होइन?
सुनौली त मैले यो लाइनलाई सुनौली।
मैले त पानी पर्छ होला भनेको, आज परेन यार होइन? मौसम चाहिँ
आज कृष्ण भगवान् जन्मिँदाखेरि पर्छ होला 10-12 बजे।
यसो मटका सटका फुटाल्ने कतै भएन प्रोग्राम, जाऊँ न उतै।
हाम्रो गाउँमा भएको छ।
हिलपाततिर, हिलपाततिर पनि होला आज, हिलपाततिर भयो होला।
जाने आज साँझ अहिले
हामी सुन भैरवा जाने हो क्या अब।
भैरवा के र
भैरवमा मेला छ।
आज मेला लाग्छ कुन ठाउँ
भैरवमा नै जो।
भन है, जाम्ला आज। यत्रै शीतलले कति कहिले काहीँ घुम्न नि पर्छ, यसो इन्जोय पनि गर्नुपर्छ। अब दाइलाई फोन गरेर भन्नु पऱ्यो, चाँडै भात पकाएर अलि रेडी पार्न पऱ्यो। अब केटाहरूसँग भैरवा जाने हो टक्क।
मेरोबाट खिचेर ल्याउ त।
आज गएर कृष्ण अष्टमीमा एकदम दह्रो रमाइलो हान्नुपर्छ, आज मोज हान्नुपर्छ केटा हो। त्यो भएर हाम्रो चाहिँ बाइक कहाँ यार, बाइक त अलि तलतिर छ, म देखाउँछु है। फेरि बाइक नि गाँड भइदियो भने त मान्छेले एक लात्ती हानिदियो भने त ढकालिदियो भने त गइहाल्छ नि त होइन। मैले त बाइक अलिक खाल्टोमा राखेको कि, ऊ त्यहाँ छ हाम्रो बाइक, कहाँ छ भन्दाखेरि डेन्जर हो, जुन यो देखिरह नि झाडी झाडी हो, यहाँनिर हाम्रो बाइक छ साथीहरू, देख्नुभयो। आज म हजुरलाई यो ठाउँमा भनेको यसो भ्यू देखाउनलाई लिएर आएको साथीहरू है। माथि त पुरै धुवै धुवा उडिरह है महाकसम यार, केटाहरू हरेक धेरै जाँदो रहेछन् कि ऊ त्यो डाँडामा। जस यो रमाइलो रहेछ यो डाँडामा, जताकतै मान्छे छन्, केटी केटा, बोयफ्रेन्ड गर्लफ्रेन्ड, त्यही हो। लोट लाउ के लोट लाउ, पो जाने चक्करमा भिड छ, 5 तल्ला मुनि पुग्छौ,
ए रन्डीको मान
बुझ्यौ कि नै?
यस्तो घाँस गइन हौ, धुरी।
मलाई त केही बोल्नै आएन यार। अलि यो आफू त वायरिङवाला पऱ्यो नि त, काम बाहेक अरू त्यस्तो अलि बोल्न अलिकति गाह्रै पर्दो रहेछ। अब अरूजना त यस्तो मान्छे धेरै भयो भने यत्तिकै त्यो गर्न नै अलिकति गाह्रै हुन्छ होइन। म त यत्तिकै भयो भने बोलिदिन्छु, आजभोलि त लाजै लाग्दैन। अब पहिला पहिला यसो मोबाइल छोप्न पनि हरेक लाज लाग्थ्यो कि, यो क्यामेरा हुन्छ नि, मलाई भ्लगिङ गर्दाखेरि सुरुमा त यो अगाडिको फोनले बनाउँथेँ कि, यो क्यामेराले गराउँथेन, यताको स्क्रिनले गराउँथेँ कि। तर आजभोलि त यसरी गराउँछु। भ्लगिङ गर्दाखेरि जहिले पनि यसरी गर्नु होला ट्याक्क। अनि जस्तो उता साइड देखाउन छ यसरी, आफूलाई देखाउन छ भने ट्याक्क यो पोजिसन के, ट्याक्क गाइज है यसरी, बुझ्नुभयो? यसरी यो हात यसरी घुमाउने, फोल्ड गर्ने। सुरु सुरुमा गाह्रो हुन्छ, पछि पछि जो सजिलो हुन्छ क्या। ट्याक्क यसो गर्ने, मोबाइल हेर्ने, ट्याक्क बोल्दै जाने, आफ्नो अगाडि जे आउँछ त्यो प्याकपुक प्याकपुक भन्दै जाने हो। सुरु सुरुमा जे आउँछ त्यो भन्दै जाने हो क्या, पछि गएर बानी पर्छ अनि ट्याक्क पछि डेन्जर हानिन्छ।
जाम जाम
ओ my God, नास्ता पनि लिएर आऊ, चिसो सिसो। ल केटाहरूले बोकेर आएन आज,
मेरो हेलमेट देऊ
खुसी लाग्छ।
मिजो।
ल आम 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 जाम माथि,
अलि माथि बसौँ के,
चिसो सिसो आहा, आऊ आऊ आऊ।
चिसो पानी
कति बेला किनेछौ र म नआउँदै?
अगाडि नै मिचु गएर लिएर आउनु भयो।
ल ठिक छ ठिक छ, आऊ आऊ आऊ।
ल पऱ्यो भाइ आऊ।
अब हामी जान थाल्यौँ माथितिर।
ल हुन्छ, अलि माथि गएर बसौँ न।
मा कसम कहिले काहीँ त यार हुन्छ नि, हरेक मुड अफ हुन्छ क्या हरेक कुराले गर्दाखेरि होइन। त्यस पछाडि एकदम रुन मन लाग्छ के कहिले कसो, तर अब देखाउन पो सकिँदैन कसैको अगाडि, अब रुन पो सकिँदैन नै भने यार यस्तो होइन। अब हुन्छ नि आफ्नो प्रत्येक मान्छेको प्रत्येक समस्या हुन्छ है आफ्नो, अब भित्री कुराहरूले गर्दाखेरि यस्तो डाँको छोडेर रुन मन लाग्छ क्या। तर यस्तो ठाउँ हुन्न कि त्यति बेला जति बेला मलाई रुन मन लाग्छ होइन। अब आमा बुवाको काखमा त अब के रुनु, आफू त दुखी छु छु, अहिले म रोएँ भने मेरो आमा बुवा पनि सायद दुखी हुनुहुन्छ होला है। त्यो भएर चाहिँ है, किनकि आफ्नो टेन्सन प्रब्लम अनि हरेक कुराले गर्दाखेरि कहिलेकाहीँ हुन्छ नि एकदम मन दुखेको हुन्छ नि त होइन। अनि त्यो भएर क्या हरेक डाँको छोडेर रुन मन लाग्छ क्या, जस्तो ए जति चिच्चानीमा मेरो वरिपरि कोही नहोस् हिसाबले क्या ट्याक्क डाँको छोडेर रुन मन लाग्छ। तर त्यति बेला यस्तो ठाउँ, यस्तो माहौल, यस्तो सिचुएसन आउँदैन। तर त्यही आएकै बेलामा यसो मन हल्का गर्नुपर्छ जस्तो लाग्यो क्या। यो ठाउँ देख्दाखेरि एकदम मजा आयो साथीहरू है। म चाहिँ अहिले माथि जाँदैछु पहाडमा, केटाहरू जे तल छन् है।
के भनिदिउँ यार, के बोल्न नै आएन हो मा कसम यार, बोल्न नि हरिब गाह्रो छ क्या यार, के गर्ने अब। अरूभन्दा नि जुका नलाओस् रनमती है, जुका लायो भने त लास्ट जे हुन्छ ट्याक्क है। ए रनमती केटाहरू तल छन्, म माथि आएँ। यता फेरि अब अरू साथीहरू छन्, बिन्दास पोलपाल हानिरहेछन्। मैले चाहिँ यहाँबाट नि अझै दामी भ्यू देखाम भनेर आएको छु, तर यता साउन्ड बजिरहेछ। सो अब क्यामेराको माइक त अफ हुन्छ यार। तेरिका यहाँ पो रमाइलो भएर रहेछ त। आम्बो नि। ल ठिक छ। आम्बो नि। ल हाम्रो केटाहरू यहाँ छन्, यहाँ पनि ठाउँ राम्रो रहेछ यार। ल यता के डिस्टर्ब गर्ने केटाहरूलाई, चड्डी देखिन्छ क्या अर्को। ल ठिक छ हजुर, हुन्छ हुन्छ गुल्ली भ्लग हजुर। ल रमाइलो त हरे बबाल रमाइलो हुन्छ। यता दाईहरू फेरि अब चड्डी सड्डी लाएर बस्नु भएको नि त, अनि केटाहरू छन् आफ्नै मुडमा छन्, त्यही भएर म माथि अब गानासाना बजिरह, अब के डिस्टर्ब हानिदिने होइन, त्यो भएर चाहिँ म माथि गएन। बाटो यस्तो हो कि लिर्केला जस्तो हो कि होइन, म अब के गर्ने, अब भिरमा चढिरहेको छु यसरी, कति भिरालो हो। के बोलौँ साथीहरू, के बोल्नै आएन त यार, लास्टै बोल्ने मान्छे हो नि त म होइन, तर आज बोल्नै आएन क्या। मेरो मनमा कुनै पनि क्वेसन कुरा, मेरो मनमा कुनै पनि कुरै छैन क्या त्यस्तो, के को बारेमा बोलौँ, कुन टपिक्स लिएर आऊँ। जस्तो मैले आफ्नो काम गर्दाखेरि त आफ्नो कामको टपिक पो लिएर आउँछु होइन, तर अब यस्तो हुन्छ नि त, अब घुम्दाखेरि के बोल्ने, अब के को बारेमा मैले भन्ने, बोल्न त हरेक मन लाग्छ क्या, मन लागेको होइन होइन, बोल्न त हरेक मन लाग्छ, तर के गर्नु, आफूसँग बोल्नलाई कुनै त्यस्तो वर्ड्स आउन्न, शब्द आउन्न, गाह्रो छ नि यार। मान्छेले भन्छन् नि भ्लगिङ गर्न एकदमै सजिलो छ, भ्लगर बनेर पैसा कमाउन एकदमै सजिलो छ है, अनि भन्छन् नि, कहाँ यति सजिलो हो यार भ्लगर बन्न। भ्लगर बन्नको लागि क्यामेरालाई फेस गर्न सक्नु पर्यो, क्यामेरासँग I to eye contact गरेर बोल्न पर्यो, कुनै चिज देख्यो भने त्यो चिजको बारेमा भन्न सक्नु पर्यो। गाह्रो हुन्छ नि मान्छेहरू धेरै भयो भने। अब क्यामेरा लिएर आए मोबाइल मानौ है, मैले एउटा मोबाइलै देखाएँ मानौ, अब यस्तो धेरैजना मान्छे छन् होइन, अब ऊ मान्छेले यस्तो क्यामेरा लिएर जान्छ, भ्लगिङ गर्छ, हेलो गाइज यताउति भन्छ होइन, अनि मान्छे देख्दा बित्तिकै ए मलाई चाहिँ त्यसले हेरिरहेछ भनेर फेरि मोबाइल तल गर्छन्, अनि त्यस पछाडि मान्छे आएन भने फेरि स्टार्ट, ए हेन तेन दुनियाँदारी दिन्छन्, गफहरी जोत्छन् क्या होइन, फेरि मान्छे आयो फेरि क्यामेरा डाउन, उसले मलाई हेऱ्यो भनेर लजाउँछन् है। कहाँ यति सजिलो छ र यार भ्लगर बन्न। भ्लगर बन्नको लागि स्क्रिप्ट चाहिन्छ, उस्तै पऱ्यो, कतिपय ठाउँहरूलाई देखेर डिस्क्राइब गर्न पऱ्यो, त्यही अनुसार बोल्न पऱ्यो अब है, अनि हरेक कुरालाई ख्याल गर्नु पऱ्यो, अनि कम्युनिटी गाइडलाइन्सहरूलाई फलो गर्नु पऱ्यो, अनि म्युजिक आउन भएन उस्तै पऱ्यो, अब म्युजिक भयो कतिपय म्युजिकलाई काट्नुपर्छ, सब कुरालाई ख्याल गरेर हिँड्नु पऱ्यो। अब आफूले भ्लगिङ गर्दै हिँडेछ भने साइडमा चुरोट खाइदियो भने अब चुरोट खाएको भिडियो आउन भएन, यदि आयो भने त्यसको लागि नि अब हजुरलाई थाहा छ नि होइन, के अरे smoking and drinking injurious to health भनेर साइडमा लेख्नु पऱ्यो। गाह्रो छ नि, कहाँ यत्तिकै भ्लगिङ गर्न सजिलो छ र यार, भ्लगर बनेर पैसा कमाउन कहाँ यति सजिलो छ र यार मेरो साथीहरू। मान्छेले भन्छन् नि साला एउटा क्यामेरा लिएको छ महेशले होइन, क्यामेरा लिएर ठुलो भए हेनतेन भन्दै हिँड्छ, यत्तिकै बोल्दै हिँड्छ। मैले त यो जस्ट ट्राई गरिरहेको छु होइन। मान्छे कुनै पनि मान्छे जे होस् डाइरेक्ट पर्फेक्ट भएर कोही पनि आएको हुँदैन। अब हामी चाहिँ बोल्दै जान्छौँ है, अनि बोल्दै जाँदाखेरि जस्तो बानीको विकास हुन्छ है, अनि प्रत्येक कुराहरूलाई अब मैले यसरी भन्नुपर्छ भन्ने चाहिँ तरिकाहरू थाहा हुन्छ होइन। अनि अनि बिस्तारै गर्दै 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 बोलीको विकास हुन्छ, बानीको विकास हुन्छ, कसरी बोल्नुपर्छ, कुन ठाउँमा कुन वर्ड्स शब्दहरू युज गर्नुपर्छ भन्ने कुराहरू हरेक कुराहरू थाहा हुन्छ होइन। त्यही हो, अब मान्छेले जेसुकै भन्नु मलाई बाल लाग्दैन होइन। अब जेसुकै भनुन् भन्नेले जेसुकै भन्छन्, मलाई मतलब गर्दैन। जस म ट्राई गरिरहेको छु, अहिले पनि म बोल्दैछु होइन। मैले बोलेका कुराहरू मैले के बोलेँ मै बिर्सिरहेको छु कि कसरी बोल्नुपर्छ मलाई पनि थाहा छैन, किनकि म भ्लगर होइन नि त। जस म बल्ल स्टार्टिङ हो नि त मैले भ्लगिङ गर्न लागेको, बुझ्नुभयो। मैले अब जस्तो वायरिङ प्लम्बिङको चाहिँ म मान्छु होइन, जस्तो आफ्नो आफ्नो काम छ नि, मैले वायरिङ प्लम्बिङ गर्छु अनि त्यो सम्बन्धी चाहिँ मलाई बोल्न एकदमै सजिलो छ। जस्तो सुकै भयो नि कुरा जस्तो सुकै लम्बाउन, जस्तो सानो कुरालाई ठुलो बनाउन नि आउँछ, ठुलो कुरालाई सानो बनाउन नि आउँछ, जस्तो सुकै मोड्न सक्छु कि मसँग त्यो किसिमको क्षमता छ होइन लैजाने। तर जुन यो भ्लगिङ गर्न हुन्छ नि, जस्तो एमआरबी दाईहरूले गर्नुहुन्छ, अनि सुरक्षा केसी, अनि त्यस पछाडि हाम्रो राजकुमार थापा मगर दाई होइन, अनि त्यस पछाडि हाम्रो बेबो, हाम्रो रतन कार्की, अनि अनिल दाई, अनि त्यस पछाडि अर्को हुनुहुन्छ नि एकजना जस्तो भाग्य नेउपाने, अब हुनुहुन्छ नि त टन्नै भ्लगरहरू, अब धेरैजना हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ यत्तिकै हरेकको कुराहरूमा यसो बोल्दै जाँदाखेरि होइन बोल्नुहुन्छ नि त, उहाँहरूलाई त अब जस्तो पहिल्यैदेखि गरिरहेको नि त, उहाँलाई त बानीको विकास भइसक्यो। मलाई त अब सुरु सुरु हो, टाइम लाग्छ, जानिँदैन, कति ठाउँमा बिग्रिन्छन्। जस उहाँहरूलाई बोल्न चाहिँ जे होस् हरेक बोलिदिनुहुन्छ नि, किनकि अब उहाँको प्रोफेसन नै त्यही हो, पहिले जमानादेखि त्यही गर्दै आउनु भएको छ, आइराख्नु भएको छ, जसले गर्दा उहाँलाई चाहिँ जस एक्सपिरियन्स भएको छ क्या त्यसको बारेमा होइन। अब हामी बल्ल बल्ल स्टार्ट गरेको यार, अब गाह्रो हुन्छ नि त यार। अब जस्तो क्यामेराको एङ्गलहरू मिलाउन, कसरी देखाउने, अनि कताबाट गर्दाखेरि भ्यू राम्रो आउँछ, कता गर्दाखेरि हरेक कुराहरू मिल्छन् होइन, स्याडोहरू आउँदैन, त्यो सबै कुराहरू हुन्छ। अनि कुन ठाउँमा कसरी बोल्नुपर्छ, अनि बोल्दाखेरि कसरी बोल्दा मान्छेले रुचाउँछन्, सबै कुराहरू ख्याल गर्नुपर्छ नि त होइन। अब आफू पो नयाँ हो, जानिँदैन, त्यही हो। अब के भनौँ म। ल साथीहरू, अब बिस्तारै म पनि सिक्दैछु। यो भिडियो जस्तो जसुकै होस्, मिले मिलोस् नमिले नमिलोस्, भिडियो त अपलोड गर्छु, किनकि हरेक कुराहरूलाई फेस गर्दै जानुपर्छ, जस बोल्दै जानुपर्छ, सिक्दै जानुपर्छ। कोही पनि आमाको पेटमा सिकेर आएको हुँदैन, त्यो भएर म पनि आएँ। ल साथीहरू, अब क्यामेरा चाहिँ बन्द हुन्छ, अब नास्ता खानु पऱ्यो। केटाहरूले नास्ता रेडी पारिदिइसकेको छन् है, नास्ता एकदम मजाले खाइरहेछन्। मलाई नि, म नै खाने हो नास्ता, बुझ्यौ नि, अलि थोरै खाऊ है, अलि बचाएर खाऊ, म पनि खाने हो। फाइनल्ली हाम्रो चाहिँ नास्ता सास्ता खाएर चाहिँ सकियो। सो अब चाहिँ हामीहरू सबैजना अब तलतिर जान लागेको है। ल जाम। हाम्रो मेन सुपरस्टार यिनी छन्, बाइक राइडर। अब मलाई चाहिँ कर्णाली लाने हो अरे यिनले घुमाउन ट्याक्क। अब मैले चाहिँ कर्णालीतिर अलि देखेको छैन नि त, त्यो भएर यिनले चाहिँ सबै मलाई राइड गराउँछन्, जे होस् घुमाउँछन्। त्यो भएर चाहिँ आज यिनीसँग जे होस् घुम्न आएँ, खुसी लाग्यो। ल जाम जाम, पानी आउन लागेको छ साथीहरू। सो हामी अब जान लागेको तलतिर। पानी आयो भने झेउ हुन्छ, झेउ हुन्छ पानी आयो भने डह्रो हान्छ पानीले। ल ल, एहे आरामले आरामले। ल हेर्नु त, मेरो पछाडि ट्याक्क यस्तो झरिरहेछौँ ट्याक्क। राम्रोसँग आऊ है केटा हो, खसौला।
मिस गेम फिनिस है
ए रन्डिकन एकचोटि के अरे एकपल्टी हान्यो भने त फेरि सिधै तल होइन, सिधै तल हो, तल सिधै तल पुगिन्छ।
माथि।
यहाँदेखि पल्टेपछि तल हो अनि बाटो सिधै माथि।
अब कता जाने हो?
माथि।
ए रन्डिकन
यो यता पस्ने कि नै?
कता
ल
भयो जाम, माथितिर जाने कि घरतिर?
अब तलतिर।
तलतिर हो।
नेक्स्ट टाइम माथि जानु पर्ला आज।
लास्टै भिड हुन्छ क्या साथीहरू है यतातिर। देख्नुभयो बाइक कति धेरै हुन्छ, आम्बोनी घुम्न लास्टै आउँछन् कि मान्छे, सब डाँडा काँडा साँडा सब जान्छन्, गाह्रो छ। हामीले बाइक कहाँ राख्यौँ? माथि है। अब घरतिर जानु पर्यो, अब पानीले हान्छ, पुरै रुझाउँछ पानीले, धोबी बनाउँछ, त्यो भएर टाइममै जानु पर्यो साथीहरू है।
उता राखिदिनु होइन र।
निकाल्नु।
गइहाल्ने हो।
अब निस्किनु पऱ्यो।
हाम्रो हेलमेट उतै छ।
अस्ति यार बोलबम गएको मा टोक्ने यार, हेलमेटै गाँडा हानिदिएर दुइटा हेलमेट चोरी भएर दिमाग खराब अनि अर्को यो किनेको, यो हेलमेट चाहिँ फेरि किनेको यार। ए मङ्की हेलमेट लगाइदिएको के तिम्रो जस्तो त्यो हेलमेट थियो नि सेम त्यस्तै के रन्डिकन लगाइदियो के।
मैले
त्यही भएर अहिले डुप्लिकेट हेलमेट किनेको के त्यो 1000 रुपियाँमा आउनेवाला।
जाने म।
तिमी त नआऊ साथी, तिमीलाई त मैले
ए मलाई त तिमीले लानु पऱ्यो त अब त।
किन हो?
तिन कुने त म तिन कुने।
तिन कुने जान्न नि साथी, मैले भैरोमा जाने अब।
ए र कहाँ पऱ्यो?
सिधै भएर भात खाने होइन,
भात नखाने सिधै
सिधै
मलाई तिन
भैरो।
ए जाने हो के कस्तो भाइहरूलाई पसल छोड्ने हो, कस्तो कुरा गर्छ तिमी?
घरि भोक लाग्छ है।
के मैले नि त
सबै त्यहीँ जाने, म चाहिँ किन हो त सिजोस किन्ने फेरि?
होइन, मैले के भन्नु भने म तिमीसित जान्छु भनेर तिमी
केटाहरूले चाहिँ मेसो मिलाउँदैछन्।
ल ल ल बाइक यता
अब हामी चाहिँ भैरवा जाने भन्ने अब सल्लाह चलिरहेछ, हेरौँ के हुन्छ।
कहाँसम्म जाने हो?
म तिम्रो मुटुमा तिमी मेरो
अब जाने नजाने थाहा छैन। रनमती कति भिड हो के यार यो ठाउँ यार होइन। रन्डिकन कति मान्छे आएको हो त नि यार, लास्टै आउँदो रहेछन् नि मान्छे त। ल साथीहरू अब हामी चाहिँ जान लागेको, कहाँ जान लागेको भन्दाखेरि रुमतिर जान लागेको। भ्यू स्यु हेर्दै ट्याक्क लाएर यहाँ एकदम रमाइलो हुन्छ, जस मान्छेहरूको भिड हरिब हुन्छ क्या यो ठाउँमा। अन्त गाडीहरू हरिब आउँछ। आज मौसम पनि दामी छ जे होस्। यताबाट त महाकसम बाइक बन्द गरिदिएर हिँडे पनि हुन्छ, तलै पुगिन्छ होइन। ट्रेनिङको लागि आउँछन् कि क्या हो दौड्न। अरे बोरालो छ के। ओ सिन्धुलीको बाटो भन्दा नि कम त छैन। हाम्रो केटाहरू अगाडि होलान् पुगिसकेको, हामी चाहिँ जे होस् जाँदैछौँ। हिँड न हिँड, के भयो राजा,
बाबु हिँड हिँड अगाडि अगाडि।
हिँड न हिँड।
मेरो ब्याग पकायो बाबु है।
जस मस्त रूपमा आइरहम। खै अरूजना गइसके?
मैले महेशदाले पठाइदिनु, मैले टिकट काटेर हालिदिएँ।
अरूजना खै तल झरिसके हन्?
सब केटाहरू
ए ल ठिक छ ठिक छ, गाडी आउँदै होला, ख्याल गर फेरि। जस रमाइलो छ साथीहरू होइन, सधैँ यस्तै घुम्न आउनुपर्छ क्या। तर आउँदाखेरि चाहिँ जस मजा आउँछ, जस माइन्ड फ्रेस हुन्छ, मुड अफ भएको मुड पनि एकदम जस ह्याप्पी हुन्छ। लाउरे बनिन्छ दाइ, दौड्नु दौड्नु अझै दौड्न पर्छ, लाउरे एक दिन अवश्य बनिन्छ। राति यो कति बजेसम्म यहाँनिर एकदम भिड हुन्छ नि?
अब तलसम्म मेरो गाडी छ है।
राति 12 बजेसम्म पनि यहाँ मान्छे आएको आए यस्तै हो भिड।
3 बजे रातिसम्म, 3 बजे राति आधी एक घन्टा बन्द हुन्छ होइन, बिहान फेरि 3-4 बजे मर्निङ वाक आइजान्छन्।
3 बजे त्यस्तो होइन, मच्छर लाग्दैन,
यहाँ अब फ्रेस मान्छे कहाँ आउँछ त, सब झ्यापवाला आउँछ।
सब झ्यापवाला होइन। ओ ल हेर्नु त यहाँनिर, अब यहाँनिर दारू सारू हान्ने है, छाङसाङ खाने, झ्याप हुने, सुकुटी खाने, मोमो खाने, त्यस पछाडि घर जाने। यहाँ हो, यहाँबाट ट्याक्क एकदम माहौल मौसम बनाएर केटाहरू च्याप्प लाएर नुवाकोट जान्छन् है। हाम्रो केटाहरू सब अगाडि पुगिसके। अब हामी पनि हाँक्दिउँ न त, हामी पनि के कम छौँ र होइन, हामीले पनि हानिदिउँ न अलिअलि त। हाम्रो बाइक त्यति खासै दौड्न त दौड्दैन, तर पनि अब हिँड्छ अलिकति भए पनि। हेर त मैले त्यस्तो दौडाउँछन् यार हाम्रो साथीले, मान्छे हो ओभरट्याक हानिदिन्छन् आम्बो नि। त्यसरी त ओभरट्याक नगरौँ कि क्या हो। रणमती के छ र यार कुकुर। हामी अब हाइवेतिर आइयो, हाम्रो केटाहरू कुरिरहेको छन् अगाडितिर झ्यामपुतली। ल ल ल ल ल अब कता हो, कताबाट जाने?
हामी हाइवे निस्कियो है। अब केटाको पछि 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 जाने हो, अब कहाँ निस्किने हो थाहा छैन। आज चाहिँ रमाइलो चाहिँ हरिप बबालै रमाइलो हुन्छ है साथीहरू। केटाहरूले साइड लाइट बालिसक्यो भनेपछि हामी बुद्धनगरको बाटो हुँदै गइन्छ साथीहरू है। यहाँनिरबाट हामी ट्याक्क झुलुङ्गी पुल हुँदै गइन्छ। झुलुङ्गी पुलको बाटो यही हो, अहिले बाटो चाहिँ बनिरहेछ। लास्टै भिड हुन्छ कि यो बाटो पनि। ट्याक्क हामी चाहिँ मिलन चोक निकाल्छ कि यो बाटो गइयो भने। हेर्नु न कति अपरोड बाटो छ। पहिला त रोड थियो, अहिले यो नाला बन्दाखेरि सबै भत्काइदिएछ क्या। लाज किन बाबा, बाइकमा चाहिँ लाज किन बाबा रहेछ लेखेको। यस्तो कता कताबाट जाने यार, हानिदिउँ न हरन दुई चारचोटि। बेला मौकामा त साइनले पनि हरिप तान्छ क्या, अनि नसोचेको पिकअप लिएर आउँछ के यसले, बेला बेलामा हरिप तानिदिन्छ के। कुनै बेला फेरि माया कसम तान्नै सक्दिनँ, दिमाग खराब भेजा गराउँछ के यसले। अलि ठाडो उकालोमा चाहिँ अलिकति यसले गाह्रै पार्छ, नाइ भने नर्मल नर्मल उकालोमा त यसले हरिप तान्छ। फेरि पिकअप त दामी दिन्छ मिठो। ल हामी बुद्धनगर हुँदै गइन्छ। अब बुद्धनगर आउन लाग्यो है। झुलुङ्गी पुल फाइनल्ली हामी चाहिँ कटिसकेका छौँ। हामी त अब केटाहरूले जता लान्छन् त्यतै जाने हो। आज त म एकदम हावा भएर हिँड्ने हो, कहाँ लान्छन् के गर्छन् कुन साइड जाने हो केही पनि थाहा छैन। हामी नि के कम, हामी नि तान्दिउँ न माया टोक्ने, के हामी सौताको हो र। साइड इन्डिकेटर देऊ केटा हो, साइड इन्डिकेटर। ल ल ल ल ल साइड इन्डिकेटर। गाडी आउँदैछ, नो ओभरट्याक गर नगरौँ। यस्तो भिड छ यार, केटाहरू त्यस्तो कुदाइरहेछन्, हामी त गु छुटे चाहिँ छुट्यौँला है। कहाँ जान्छन् केटाहरू थाहा नि होइन, ग्यारेजमा हो। ल म नि हाँकिदिउँ न, तोप हानिदिउँ न। बेला मौकामा त मैले पनि हान्छु कि अलिअलि त दौडाउँछु यार, राइडर त होइन त्यही पनि। कता हो जाने, कहाँ हो हामी?
अब यहाँनिरबाट सिक्किम भनेको के?
रोक रोक एकछिन। ल साथी ल जाऊ है, ल साथी जाऊ है, ल ल राम्रोसँग जाऊ है।
बस न बस छिटो।
ल ल साथीहरू हामी यहाँबाट छुट्टिन्छौँ, अब आफ्नो रुममा जान्छौँ है त। सबजनाले माया गरिदिनु होला, हजुरको साथ सपोर्टको एकदमै खाँचो छ है त। सो हाम्रो चाहिँ भ्लगिङ आजको लागि यहीँ इन्ड गर्छु। सो हाम्रो भ्लगिङ कस्तो लाग्यो, यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नु, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु, सब्सक्राइब गर्न नभुल्नु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला है त। Thank you so much for loving